So why do you want to join British Army and Singapore Police Force? यदि यो प्रश्न तपाईहरुलाई इन्टरभ्यूमा सोधियो भनेदेखि ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको सेलेक्सन प्रोसिजरमा, चाहे त्यो रिजनल सेलेक्सनमा होस् चाहे त्यो सेन्ट्रल सेलेक्सनमा होस्, तपाईहरुलाई यो प्रश्न सोधियो भनेदेखि यसको सही उत्तर, बेस्ट एन्सर कसरी दिन सकिन्छ त्यो बारेमा आज हामी कुराकानी गर्नेछौँ। सो यदि तपाई पनि British Army and Singapore Police फोर्सको selection प्रोसिजरबाट through हुन गइराख्नु भएको छ भनेदेखि या तपाई भविष्यमा British Army and Singapore Police Force बन्छु भन्ने सोच्नु भएको छ भने यो भिडियो तपाईको लागि इम्पोर्टेन्ट हुन सक्छ र यो भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको तपाईहरुको रिजनल सेलेक्सन त्यसैगरी सेन्ट्रल सेलेक्सनमा पहिलेका वर्षहरूमा प्रत्येकचोटि तपाईहरुको इन्टरभ्यू अनिवार्य हुन्थ्यो नै हुन्थ्यो। यसपटक तपाईहरुको रिजनल सेलेक्सनमा सायद इन्टरभ्यू हुँदैन कि भन्ने जस्तो हल्ला आइरहेको छ। पुरानो वर्षहरू चाहिँ सोच्ने हो भनेदेखि तपाईहरुको रिजनल अनि सेन्ट्रलमा अनिवार्य रूपमा इन्टरभ्यू हुनैपर्छ। यदि तपाईहरुको यो इयर रिजनलमा भएन भनेदेखि पनि तपाईहरुको सेन्ट्रल सेलेक्सनमा टु बी स्योर तपाईहरुको इन्टरभ्यू चाहिँ हुनेछ। त्यो कारणले गर्दाखेरि आफू वेल प्रिपेयर भएर बस्नु चाहिँ एकदम जरुरी छ, चाहे त्यो होस् या नहोस्। र यदि तपाईहरुलाई चाहिँ इन्टरभ्यू दिन पुग्दाखेरि why do you want to join British Army or Singapore Police Force भनेर सोधियो भनेदेखि तपाईले कसरी उत्तर दिने त? सर्वप्रथम तपाईहरुलाई म केही पोइन्ट्स सम्झाउन चाहन्छु। तपाईहरुलाई तिमी किन ब्रिटिस आर्मी त्यसैगरी सिङ्गापुर पुलिस फोर्समा चाहिँ भर्ती हुन चाहन्छौ भन्दाखेरि तपाईहरुले विभिन्न पोइन्ट्सहरू भन्न सक्नुहुन्छ आफ्नो वेमा, र मैले भनेका पोइन्ट्सहरू चाहिँ मेरो सोचाइ अनुसारले भनेको हो। यसमा तपाईको आफ्नै प्रकारको एन्सर पनि हुन सक्छ। र मेरो सोचाइमा चाहिँ तपाईहरुले हो अफकोर्स तपाई ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्समा भर्ती हुनुभयो भनेदेखि तपाईले आर्थिक रूपमा चाहिँ आफ्नो परिवार धान्न सक्नुहुन्छ, एउटा पोइन्ट्स भयो। तपाईले आफ्नो परिवारलाई प्राउड फिल गराउन सक्नुहुन्छ, अर्को पोइन्ट्स भयो। त्यसैगरी तपाईले चाहिँ आफ्नो लाइफस्टाइल चाहिँ सुधार्न सक्नुहुन्छ, त्यो अर्को पोइन्ट्स भयो। तर यी प्रत्येक पोइन्ट्समा चाहिँ तपाईको के हुन्छ त, पैसासँग जोडिएको कुराहरू आइरहेको छ हैन त। तपाईको फाइनेन्सियली रूपमा आर्थिक अवस्था तपाईको सुधारिन्छ भन्नुको मतलब तपाई पैसाको लागि त्यहाँनिर चाहिँ तपाई जाँदै हुनुहुन्छ जस्तो पनि बुझ्ने गरिन्छ र त्यो कुरामा चाहिँ क्रस क्वेसन गर्ने सम्भावना पनि हुन्छ। र यसमा चाहिँ मलाई के बेस्ट लाग्छ भन्दाखेरि यदि तपाईहरुले पैसाको भन्दा नि अलिकति फोकस गरेर त्यहाँ आफू भर्ती हुँदाखेरि पाइने रेस्पेक्टमा चाहिँ म इम्प्रेस भएर चाहिँ मलाई यो ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्स चाहिँ मन परेको हो सर, र साथै मलाई चाहिँ आर्थिक रूपमा पनि सहयोग हुन्छ, सपोर्ट हुन्छ यदि म यहाँ भर्ती भयो भने भनेर तपाईहरुले चाहिँ रेस्पेक्टलाई चाहिँ अगाडि राखेर हैन, तपाईले पाउने त्यहाँबाट रेस्पेक्टलाई अगाडि राखेर त्यसपछि पाउने सेवा सुविधालाई पछाडिपट्टि राखिदिनु भयो भने एकदम राम्रो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईहरुलाई अब ब्रिटिस आर्मीलाई चाहिँ तपाईहरुलाई इङ्ग्लिसमा सोधिदियो र सिङ्गापुर पुलिस फोर्सलाई नेपालीमा सोधिदियो भने कुन तरिकाले भन्ने, म इङ्ग्लिस एन्ड नेपाली दुवैमा भन्छु र तपाईहरुलाई म स्क्रिनमा पनि देखाउँछु। यसलाई स्क्रिनसट गर्नुहोस्, लेख्नुहोस्, अझै यसलाई बेटर भर्जनमा बनाउनुहोस् र कमेन्ट डाउन पनि गर्नुहोला है। Why do you want to join British Army and Singapore Police Force? Well sir, first it's my big ambition to join British Army and Singapore Police Force. Sir, as we all know, British Army or Singapore Police Force is one of the bravest and fearless army in the world or police in the world. And by joining in this prestigious field, sir, I can earn such respect in Nepalese society which cannot be earned from other field. And yeah, I can make my parents proud of myself and I can support my family financially so that I can remove the poverty line of my family as well as I can secure my life for forever. That's why, sir, I want to join British Army or Singapore Police Force. यसरी तपाईहरुले चाहिँ मिलाएर भन्नु पर्यो। मैले त British Army or Singapore Police Force भनेको छु, तपाईहरु जुनमा भेट्दै हुनुहुन्छ त्यही चाहिँ तपाईले पिक गरेर भन्ने त्यो ठाउँमा है। र त्यसपछि यदि तपाईलाई नेपालीमा सोधियो भनेदेखि तपाईले कसरी भन्ने? सर, ब्रिटिस आर्मी त्यसैगरी सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन चाहिँ मेरो एउटा मुख्य लक्ष्य हो। हामीलाई थाहा छ सर, ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्स भनेको विश्वकै सबैभन्दा निडर अनि बहादुर सेना हो। त्यसैले यदि म यो पेसामा भर्ती भयो भनेदेखि मैले नेपाली समाजमा राम्रो इज्जत पाउनेछु। साथसाथै यदि म यो पेसामा भर्ती भयो भनेदेखि मैले मेरो परिवारलाई आर्थिक रूपमा पनि सपोर्ट गर्न सक्नेछु र मेरो बाबाआमालाई म प्रति गर्व फिल गराउन सक्नेछु, गर्व महसुस गराउन सक्नेछु। साथै मेरो परिवारको गरिबीको रेखालाई म नाघेर अगाडि बढाउन सक्नेछु।
त्यस कारणले गर्दा म ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्समा भर्ती हुन चाहन्छु भनेर यसरी तपाईँहरूले मिलाएर भनिदिनु भयो भनेदेखि बेस्ट हुन्छ कि जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई सजेसन हो, यसमा तपाईँहरूको आफ्नै राय सुझाव हुनसक्छ, त्यो चाहिँ कमेन्ट डाउन गर्नुहोला। र आजको लागि चाहिँ यति नै थियो। अर्को पालि फेरि अर्को मोस्ट आस्क्ड क्वेसन र एन्सर लिएर म आउने नै छु। त्यतिन्जेलका लागि प्र्याक्टिस गर्दै गर्नुहोला।